जे कुरा सत्य हो सबैभित्र त्यही सत्य हो। हो कि होइन होला? हो। एउटा व्यक्तिभित्र जे सत्य हो सबै मानिसभित्र उही सत्य हो। किनभने चाहे म नेपालको हुँ चाहे अमेरिकामा हुँ, कसैले चिमोट्यो भने दुख्छ, माया गर्यो भने खुसी हुन्छ। हामी एउटै हौँ। पुरै मानवता एक हो, कहीँ फरक छैन। त स्व जागरण के हो? आफूभित्रका क्षमता, आफूभित्रका सम्भावनाहरूको जागरण हो। र मैले ममा ती क्षमता देखेँ भने आहा, यो मेरो बच्चामा पनि त्यही क्षमता छ। त्यही भएर ऋषिहरूले बाल मुकुन्दको बिम्ब खडा गरे। बालम मुकुन्दम मनसा स्मरामि समृद्ध लोकान वटपत्र मध्ये शयन आत्यन्त मनैक रूपम सर्वेश्वरम सर्वहितावतारम बालम मुकुन्दम मनसा स्मरामि। त्यो बालकमा भगवान कृष्ण देख्नु अथवा बालक कृष्णमा भगवान देख्नु, मेरो घरको बच्चा र मैले पढाइरहेको बच्चा, मेरो छिमेकीको बच्चामा भगवान देख्नु। मैले त्यहाँ देख्न सकिनँ, मेरो घरको बच्चामा भगवान देख्न सकिनँ भने संसारको कुनै पनि बच्चामा भगवान कहिले पनि देख्दैन। मेरी पत्नीमा देवी माता देखिनँ भने मैले कहीँ पनि देख्दिनँ। मेरी आमामा, मेरी छोरीमा, दिदीबहिनीमा देवी माता देखिनँ भने संसारमा कहीँ पनि देखिँदैन। आफ्नो पतिमा, छोरामा, दाजुभाइमा भगवान शिव देखिएन भने कहीँ पनि देखिँदैन। त्यसकारणले स्वजागरण आफूबाट प्रारम्भ हुन्छ। त्यही भएर शब्द हो स्व, आफ्नो जागरण। जगाउँ आफूलाई। यो जीवन जागरणको एउटा उत्सव हो, जागरणको एउटा अवसर हो। हेर्नुहोस् त, तपाईँ हामी यस्तै व्यक्ति आफ्नो आत्मज्ञानप्रति जागेर बुद्ध बने हो कि होइन? जे प्रति सिद्धार्थ गौतम जागे त्यो सम्भावना र त्यो क्षमता तपाईँ र मभित्र पनि त्यति नै छ। हामीभित्र बीजको रूपमा नै रहेर हामी सुम्जिन्छौँ। तिनले त्यसलाई बीज मात्रै रहन दिएनन्, वृक्ष बनाए। एउटा व्यक्ति जागेर बुद्ध बन्यो भने मैले देख्छु 8 अरब व्यक्तिले बुद्ध बन्न सक्छ। त्यही खुलिहाल्यो हाम्रो, अरू बनेका छैनन्, त्यो व्यक्तिको कमजोरी हो। त जागरण प्रत्येक व्यक्ति भित्रको क्षमतालाई चिनेर जागोस्। पढ्न नथाली जेलसम्म पढ्न सकिन्छ भन्ने पनि थाहा थिएन, पढाइप्रति अध्ययनप्रति जागरणको कुनै सम्भावना थिएन, हो कि होइन? हो। अहिले तपाईँले हेर्नु भएको छ कति ठुलो काम गर्न सक्नुहुन्छ। के ती तपाईँका भविष्यका सम्भावनाहरूप्रति जागृत हुनुहुन्छ? विश्वमा हामीले हेऱ्यौँ भने राजनीतिक परिदृश्यमा पनि धेरै राजनीतिज्ञहरू शिक्षकबाट आए। शिक्षकले आफूभित्रको नेतृत्वप्रति जागृत गर्छ शिक्षक, हो कि होइन? त्यो यो जागरणको अवसर हो। आजको दिनलाई जागरणको दिन बनाउनु होला। आजको दिनलाई जागरणको दिन बनाउनु होला। यो सिसालाई तल राखेर, यो दुइटै तल राखेर जागरणको दिन बनाउनु होला। के प्रति जागरण त थोरै भनेर म अभ्यासमा लगिहाल्छु। आज हामी अभ्यास पनि प्रदर्शन गर्छौँ र किन अभ्यास गर्छौँ त्यसको कारण पनि म यहाँलाई बताइदिन्छु। के प्रति जागरण? तीनवटा विषयप्रति मनुष्य जागृत हुनुपर्छ। पहिलो कुरा सुखप्रति, आफूभित्र सुखको सम्भावना छ भन्ने प्रति जागृत भएन भने जीवनभर दुखी रहनेछ। अब रोज्नुहोस् आज सुख रोज्ने कि दुःख? के रोज्ने? सुख रोज्ने कि दुःख? मैले यसै भनेको होइन तपाईँलाई, म जानेर बुझेर अनुभवका साथ भनेको। के रोज्ने, सुख कि दुःख? आजसम्म दुःख रोज्यौँ, अब सुखप्रति जागृत हुनु छ, यो पहिलो हो कि होइन? त्यो विचार गर्नुहोस् कि तपाईँ भोजन गर्न बस्नुभएको छ, दुईटा अलग अलग प्रकारका भोजन छन्, त्यसमा एउटामा सुख लेखेको छ, अर्कोमा दुःख लेखेको छ। रोज्ने बेलामा दुःख रोजेर म दुःखी भएँ भन्न सुख कसरी रोज्ने र सुख कहाँ छ, यसप्रति जागृत कसरी हुने? किनभने मैले मेरो जीवनमा म सुखप्रति जागृत भएँ भने मेरो विद्यार्थीलाई म सुखप्रति जागृत गराउन सक्छु, हो कि होइन? मेरो जीवनमा मैले दुःख मात्र देखिरहेको भने बिचरा पर्छु, कहाँबाट थाहा पाउँछ उसले सुख, हो कि होइन? मेरो विद्यार्थीलाई मैले सुखप्रति जागृत गराउन सकेँ। र जिम्मेवारी एकदमै महत्त्वपूर्ण हुन्छ। जिम्मेवारी कति महत्त्वपूर्ण हुन्छ, दिउँसो कुनै बेला रामायणको एउटा कथाबाट तपाईँलाई सुनाउनु। म कुनै पनि बेला भन्न सक्छु, तपाईँको भित्रबाट छाती चर्केर आउँछ यो कथा सुन्नु भनेको, हेर्नु। र यो छाती सकारात्मक तरिकाले चर्किन्छ र जीवनले उचाइ लिन थाल्छ। म कतिखेर यो कथा भन्छु, त्यो तपाईँले भन्न सक्नुहुन्न, मेरो हातमा छ, ठिक छ? त पहिलो दुःखप्रति जागृत हुन छोडेर सुखप्रति जागृत हुन सिक्नु छ। कसले सिक्नु छ पहिले? विद्यार्थीले कि मैले? अनि मैले नजानेको कुरा विद्यार्थीलाई कसरी सिकाउँछु? कुनै उपाय छ? छैन। हो कि होइन? दोस्रो, आजसम्म अशान्तिप्रति जाग्यौँ, शान्तिप्रति जागरुक हुनु छ। शान्तिप्रतिको जागरण आवश्यक छ। त्यसकारणले सुखपछि दोस्रो शब्द के छ? शान्तिप्रतिको जागरण। मेरो यहाँलाई अनुरोध छ, कसैलाई पनि कुरा गर्न मन लाग्यो भने मलाई भन्नु होला, छेउको साथीलाई म खुसीको भन्ने होला, ल है, ठिक छ? म छेउको साथीलाई खुसीको भन्ने होला, त्यो मलाई भन्न आउँछ। म जीवनभर शिक्षक रहेँ, सबै मिलाउने हो भने 43 वर्ष मेरो अध्यापनको अनुभव छ। मैले सानो विद्यार्थीलाई क लेख्न सिकाउनेदेखि लिएर विश्वविद्यालयसम्म पढाएँ। त्यस कारणले शिक्षकहरूसँग कस्तो कुरा गर्नुपर्छ, विद्यार्थीसँग कस्तो कुरा गर्नुपर्छ मलाई आउँछ। त अशान्तिप्रति जागृत भए म आजसम्म, ध्यान दिनुहोस्। अब के प्रति जागृत हुनेछु म? यो देश अशान्त भयो भनेर नखोज्नुहोस्। विद्यार्थीलाई शान्त बनाउनु भयो कि भएन? शान्ति हुने सूत्र सिकाउनु भयो कि भएन? त्यही विद्यार्थी भोलि राजनेता हुने हो, हो कि होइन? आज संसदमा कुर्सी भाँचे, देशका 54 लाख युवाहरू विदेश पलायन गरे भनेर भन्ने र कसैलाई दोष दिने नैतिक अधिकार शिक्षकमाथि छैन। किनभने तपाईँले मैले के पढायौँ यो महत्त्वपूर्ण हो कि होइन? हो कि होइन? यो त शिक्षकले, मैले के देख्छु भने म शिक्षक भएको नाताले शिक्षकले कसैमा पनि दोष देख्ने नैतिक अधिकारै राख्दैन। उसले के पढायो, उही जस्तो शिक्षकले पढाएको त अरूलाई पनि, हो कि होइन? त्रिभुवन विश्वविद्यालयको एउटा शिक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा धेरै मित्रहरूले राजनीति बिग्रियो, यो बिग्रियो, ऊ बिग्रियो भन्नुभयो। मेरो पालो आयो, मैले पनि यो देश बिगार्ने जति हामी जम्मै यही भवनमा बसेका छौँ, सबै यही ठाउँमा। अनि मित्रहरूले भन्नुभयो यो त तपाईँले गलत कुरा गर्नुभयो, आपत्ति जनाउनुभयो, हात उठाउनुभयो कि हामीलाई तपाईँले कसरी दोष दिनु? मैले भने हामीलाई, म पनि छु तपाईँसँग, किनभने नि शिक्षा नबिग्रिकन देश बिग्रिँदैन के, यो बुझ्नु होला। शिक्षा नबिग्रिकन व्यक्ति बिग्रिँदैन। कहीँ भ्रष्टाचार छ भने कक्षा कोठामा सिकेको छ त्यो व्यक्ति, कहाँ सिक्यो नत्र? अनि उहाँले भन्नुभयो गुरुदेव कहाँ उसमा असरी शिक्षक हो, कक्षा कोठामा मात्रै, आमा बाबुबाट पो सिक्छ। मैले भने आमा बाबुलाई कसले सिकायो?
फेरि शिक्षा हो कि होइन? त्यस कारणले सडकमा खाल्डो परेको होइन, पाठ्यक्रममा खाल्डो परेको हो, बुझ्नु हो कि होइन? आज मेरो कक्षामा म 1 मिनट ढिलो जान्छु भने मेरो विद्यार्थी भोलि प्रधानमन्त्री भयो र 1 घन्टा ढिलो पुग्यो भने त्यसको दोष चाहिँ मलाई आउनुपर्छ। आजको यो कार्यक्रममा मलाई 7:20 गुरुदेव भित्र प्रवेश गर्नुपर्छ हजुर भनेर भन्नुभएको थियो। 7:20 भन्दा पहिले नै हामी आएर बसिसकेका थियौँ, किनभने शिक्षकको हैसियतले मेरो कर्तव्य धर्म हो कि म समय अगावै पुगौँ र मैले अध्यापन गरिन्जेलसम्म कहिले पनि मैले विद्यार्थीलाई मलाई स्वागत गर्ने बनाइनँ, म बसेर विद्यार्थीलाई स्वागत गर्ने। विद्यार्थीहरू प्रवेश गर्नुभन्दा पहिले कक्षा कोठामा पसेर बल्ल मैले विद्यार्थीलाई स्वागत गरेँ, किनभने विद्यार्थीलाई मैले स्वागत गरिनँ भने मैले भविष्यलाई स्वागत गर्दिनँ, त्यो भविष्य हो। त पाठ्यक्रममा खाल्डो नपरिकन सडकमा खाल्डो हुँदैन र विद्यार्थीलाई तपाईँले गृह कार्य दिनुभयो, 3 दिनमा सक्नुपर्छ भन्नुभयो, 3 दिनमा त्यो गृह कार्यको फलोअप गर्नु भएन, त्यसको अनुगमन गर्नु भएन र विद्यार्थीले गृह कार्य सकेन भने लिएको काम नसके पनि हुन्छ भन्ने बुझ्छ। त्यो विद्यार्थी भोलि ठेकेदार भयो भने 2 महिनामा सक्ने काम 2 वर्ष लम्ब्याउँछ, त्यतिखेर दोष चाहिँ शिक्षकले। त्यस कारणले मैले त सारा समस्या र समाधानको केन्द्रबिन्दु यही देखेको छु आज, हो कि होइन होला भन्नुहोस् त? कहाँबाट सिक्छ त्यो ठेकेदारले? ठेकेदारले लम्ब्याउन कहाँबाट सिक्यो? शिक्षकबाट हो कि होइन? हो। अर्को ध्यान दिनु होला, म भित्र पसेँ अनि त्यसपछि मेरो विद्यार्थी त मलाई भगवान जस्तै मान्छन्, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर मलाई ढोग्छन्। तिमी परब्रह्म पनि हौ, ब्रह्मा विष्णु महेश पनि हौ भन्छ। अनि मेरो अनुहार अँध्यारो छ भने भगवानको अँध्यारो हुँदो रहेछ भने किन बाँच्नु भनेर आत्महत्या गऱ्यो भने दोषी चाहिँ को हुन्छ? को हुन्छ दोषी? विचार गर्नु। मैले त शिक्षक हुनु संसारको सबभन्दा गाह्रो काम देखेको, सबभन्दा गाह्रो काम देखेको, ध्यान दिनु होला। र विद्यार्थीलाई तपाईँले भन्नुभयो मैले मास्टर्स डिग्री गरेँ बुझिस् भन्छ, अनि विद्यार्थीले यसो देख्छ मास्टर्स डिग्री गरेको मान्छे त यति भताभुङ्ग छ, न लुगा ढङ्गले लगाउँछ, न खाना ढङ्गले खान्छ, रिसाएको रिसाइ गर्छ, समयमा कक्षामा आउँदैन, यो जुन गृह कार्य बेलामा मेरो सबै कापीहरू हेरेर दिँदैन भने मास्टर्स डिग्री गरेको मान्छे यस्तो हुन्छ भने मैले किन पढ्ने भन्ने सोचेर पढेर मैले जिम्मा चाहिँ बस्छु, हो कि होइन? त्यस कारणले मैले यो भविष्य निर्माताहरू यहाँ बसेको देखेको छु। त पहिलो जागरण सुखप्रति, दोस्रो जागरण, तेस्रो समृद्धि। र यहाँ एउटा कुरा म भन्छु, यसलाई हृदयमा राख्नुहोला, समृद्धिप्रतिको जागरण। हरेक व्यक्ति आफू गरिब हुन रोजेको छ, यो बुझ्नुहोला। यो मेरो रोजाइ हो, बाध्यता होइन, विपन्नता बाध्यता होइन, के होइन? त्यो समृद्धि मैले कसरी रोज्ने, समृद्धिप्रति जागृत हुन मैले सिकिनँ होला। हामी कोही पनि रोगी हुन, दुखी हुन, विपन्न हुन जन्मेका होइनौँ, क्षमा गर्नुहोला। कोही मनुष्य दुखी हुन जन्मेकै होइन। आज घोषणा गर्नुहोस् कि म दुखी हुन जन्मेको होइन, म आजबाट के प्रति जागृत हुन्छु? सुखप्रति जागृत हुन्छु। घोषणा गर्नुहोस्, तपाईँको घोषणा पुर्याउने जिम्मा हाम्रो, छोडिदिनुहोस्, चिन्ता नगर्नु। दोस्रो, म अशान्त हुन जन्मिएको होइन। म आजबाट के प्रति जागृत हुन्छु? र त्यो तपाईँको घोषणालाई मूर्त रूप दिने जिम्मा जीवन विज्ञानले लिन्छ, चिन्तै नगर्नुहोस्। तेस्रो, म विपन्नतामा हुर्किन, आफ्नो जीवनमा विपन्न हुन र कहीँ समाजमा विपन्नता देख्न जन्मिएको होइन। आजबाट म के प्रति जागृत हुन्छु? समृद्धिप्रति जागृत हुन्छु भन्ने घोषणा गर्नुहोस् र त्यो घोषणा पुर्याउनमा पुरै तपाईँलाई बल दिने, ऊर्जा दिने काम जीवन विज्ञानले गर्छ। तपाईँले लेखेर राख्नु होला। मैले जे पनि यहाँलाई भनेको छु यहाँले हृदयमा साँचेर राख्नु होला। त्यसपछि ती कुराहरू चाहिँ भएन, ती कार्यक्रमको माध्यमबाट ती कुराहरू भएन भने अनि हामीलाई जिम्मेवार ठहराउनु भयो। किनभने हामी पनि शिक्षामै छौँ, यो आध्यात्मिक शिक्षा हो कि होइन? जीवन विज्ञान हो, हो कि होइन? त्यस कारणले हामी हाम्रो कर्तव्य र जिम्मेवारीप्रति अत्यन्तै सचेत, सजग। त मित्रहरू, जागरण के प्रति भन्यौँ हामीले? सुख, शान्ति। यति हामीले यति आफ्नो जीवनमा गऱ्यौँ र शिक्षक बनेर कक्षामा गयौँ भने अब म भविष्यको शिक्षक बन्छु कि विगतको शिक्षक बन्छु? हजुर, भविष्यको बन्छु हो, हो कि होइन? हो। र मबाट विद्यार्थीले न्याय पाउँछन्, पाउँछन् कि पाउँदैन? पाउँछन्। हो। यति भावका साथ अब एकछिन हामी अभ्यास गरौँ, ठिक छ? किन अभ्यास गर्ने ध्यान दिनु होला। सुखको एउटा पाटो स्वास्थ्य हो र खास भन्ने हो भने स्वास्थ्य जस्तो सुख कुनै पनि छैन। हेर्नु त हो कि होइन? स्वास्थ्य सुख हो। अनि मैले मेरो विद्यार्थीलाई स्वस्थ बनाउन के गरेँ? घर घरमा त हामी स्वस्थ बनाउन छोड्यौँ, काम बच्चा बच्चीलाई कामै लगाउँदैन, पुलपुलाउन थाल्यौँ धेरै, हो कि होइन? बच्चा बच्चीले कामै गर्दैन, कामै नगरिकन काम सिक्ने कुरो पनि भएन, स्वस्थ पनि हुँदैन। जो जति बढी सक्रिय छ, फेरि ध्यान दिनु होला, जो जति बढी सक्रिय छ उति नै बढी स्वस्थ। त्यसकारणले काम गर्ने मान्छे काम लाग्छ, काम नगर्ने मान्छे काम लाग्दैन। अब यहाँ त तपाईँलाई अरू कुनै काम गराउनु मिल्दैन, त्यसकारण तपाईँलाई उठाएर पनि योगाभ्यास गराउँछु, ठिक छ? उठाउँ अब आफ्नो ठाउँबाट। मलाई त्यो